साथीहरू फेरि पनि स्वागत छ मेरो के भन्छ युट्युब च्यानलमा। भर्खर बिहान बिहान उठेर आएको, निन्द्रा पनि लाग्छ है। प्रवीण सर आउनु भएको छ, हाम्रो दाईहरू पनि यहाँ घुम्न आउनु भएको छ। अनि हामी चाहिँ यहाँ भन्दा नि बाहुनथानको बिहानको दृश्य, आज मौसम अलि धमिलो धमिलो छ र यस्तो देखिया छ। यो मेन बाटो हो। अनि हामी चाहिँ यसरी हिँड्दैछौँ होइन। हाम्रो दाईहरू उता हुनुहुन्छ फेरि चट्ट लाएर। मा आएको भर्खर उठेर। अनि के अरे यहाँ एकदम धेरै जाडो जाडो पनि रहेछ, यो घाम पनि लागेन। बाहुनथान त धेरै पहिलादेखि आउँदै गरेको, आज चाहिँ अलि फरक छ, मौसम पनि अलि डेन्जर डेन्जर नै रहेछ। हाम्रो सरहरू उता आउँदै हुनुहुन्छ, म चाहिँ अगाडि आएको छु।
अब चाहिँ मजा हुन्छ किनकि अबको दिनहरू हरियाली दिनहरू आउँदैछ।
हो लागेको कारणले वालिङ बजारी हो यस्तो छ, केही देखिएको छैन, पुरा अँध्यारो देखिया छ। अनि हामी जान लागेको चाहिँ ऊ त्यहीँनिर हो, हो यो बाहुनथाननिर हो हामी चाहिँ जान लागेको। यसलाई बाहुनथान भन्छ, वालिङको वान अफ the famous ठाउँ हो है। देखि चाहिँ जे होस् अब बिस्तारै मौसम पनि साफ हुँदैछ। अन्त अनि के अरे बिस्तारै यो सहर पनि देखिँदैछ एकदम। जे होस् त्यही बाहुनथानको जे होस् नजिक नजिक छौँ। उताबाट एकजना दाइ चाहिँ जे होस् मर्निङ वाक गरेर आउनु भएको छ। के अरे के हो भन न, कस्तो लजाएको हो र, नलजाउ कि।
भयो, यस्तो गर्नु पर्यो, यस्तो गर्नु पर्यो।
सो अब आज चाहिँ मौसम जस बिस्तारै खोलिँदैछ, त्यही भएर हामी हल्का गोरो गोरो देखिया छौँ।
जाडो भएको छ कि
किन हो त्यो टोपी लगाएको त नि?
जाडो भएर हेर्नु न, यस्तो कुहिरो लाखा हाततिर राख यहाँ
हो त्यही त होइन।
खुट्टातिर राख।
हामीहरू यहाँनिर छौँ अनि बाहुनथानको नजिक नजिक छौँ। र साथीहरू यो चाहिँ हाम्रो बाहुनथान हो। हजुरले यहाँ बाहुनथान तपाईँले देख्न सक्नुहुन्छ। अनि एकदमै अब अहिले चाहिँ अलिकति यो ऊ नभएको कारणले गर्दाखेरि अलि हरियो अलिक कम देखिएछ, तर यो ठ्याक्क बर्खाको टाइममा आउनुपर्छ कि असारतिर यस्तो राम्रो देखिन्छ यो ठाउँ। यहाँनिर धेरै हामीले भिडियो सुटहरू पनि गऱ्यौँ धेरै, जस राम्रै छ, आउनु होला घुम्न। यो पोखरी पनि छ यहाँ नै, यहाँ चाहिँ औ त्यो चर्पी हो। अनि यहाँ स्टेज बन्दैछ यतातिर, यो फोहोर फाल्ने ठाउँ। अनि यहाँ चाहिँ यसरी बनाएको छ है त। उठेर आइयो, आज मौसम अलि राम्रो नभएको कारणले गर्दाखेरि राम्रो भ्युजहरू देख्न पाइएन, तर जे होस् राम्रो छ बाहुनथान, हाम्रो वालिङको सान हो बाहुनथान। अनि ठिक छ सबै कुराहरू। अलिकति आज मौसम अलि नराम्रो भएको कारणले गर्दाखेरि अलि त्यसरी एक्सपेक्टेसन अलि कम भयो, तर जे होस् एकदम ठिकै छ। उतातिर बसेर मजाले गफ गर्दै हुनुहुन्छ है। हे प्लेन उड्यो, ला पड्कियो भएन। हामी अब यहाँ बाहुनथानदेखि हामी जाँदैछौँ। अब हाम्रो दाईहरू पनि हामी सँगसँगै जानुहुन्छ। अब हामी चाहिँ यहाँदेखि अब फर्किने क्रममा छौँ है। अब हाम्रो बाइक तल छ, अनि तल चाहिँ पार्किङ गरिराखेको छ। त्यहाँदेखि चाहिँ हामीहरू चाहिँ सरस्वती जान्छौँ है त। जाडो पनि भयो आज। आज एउटा इन्ट्रेस्टिङ कुरा के भयो भने के अरे बिहान जुरुक्क उठेँ, अनि बिहान हो यहाँ मेरो डेन्जर आवाज आउँछ है। यहाँ चाहिँ मेरो आवाज अलि अर्कै आउँछ होइन। अनि के अरे के भन्छ होइन, अब सबै ठिक छ होइन। बिहान चाहिँ के भयो भने म आएँ, जुरुक्क उठेर आएको, अनि पुरा बाटो चिप्लो रहेछ कि त्यहाँ लोटेर, खास मैले व्हाइट कलरको ज्याकेट लगाएको हो कि, तर लोटेर चाहिँ यो कालो कलरको लगाएँ। यो मेरो औँठी पनि बाङ्गिएको थियो, म आफूले सिधा बनाएँ। अनि जस त्यसरी आएँ है। यहाँदेखि आउनु त आएँ, निस्किने पो कसरी हो। म यहाँदेखि निस्किन्छु अब।
ए
म पोखरीबाट निस्केर पनि माथि आइसकेको छु। अब हामी फर्किने क्रममा छौँ है। वास्तवमा भन्यो भने मौसमले हामीलाई च्यालेन्ज गरेकै हो के, किनकि अब बिहान उठेर लोटियो होइन, पहिलो कुरा त। दोस्रो कुरा यहाँ अब जुन प्रकारको एक्सपेक्टेसन लिएर आएको त्यो प्रकारको पनि भएन। अनि त्यही हो होइन।
1 2
हाम्रो दाईहरू मजाले रमाइलो गर्दै हुनुहुन्छ।
1
यो ढुङ्गा फाल्छु यसलाई, यो ढुङ्गालाई चाहिँ हान्ने है त। ल ल ल ठ्याक्कै पार, ल दुई टुक्रा एकछिन एकछिन, यसलाई ल ल ल कति गएछ ल।
कुन चाहिँ
ए भएन, मेरो पालो अब, त्यसलाई मेरो पालो लायो है लायो। देख्यौ म त मान्छे त कडा हो नि त फेरि, भजाटै पारिदियो अहिले त। तिमीले फेरि
खान
त्यो खान्छ त्यस्तो के के
तर साह्रो रहेछ ल,
कोदाली ल्याम। ए हिँड के नखाउ त्यो, नखाए नि मर्दैनौ, खानै पर्ने हो र। त्यो जरा खानु लगाएको के हो त्यो, यसलाई के भन्छ ल भन।
केही थाहा छैन, काँडा भन्छ।
म्यासेज आयो, अब म्यासेज आयो प्रवीणको नि मुहारमा हाँसो, ओहो म्यासेज आयो कि त आमा।
कसको मेसेज आएको, मेसेज आउने आफ्नो नि मेरो मुहारमा हाँसो हुन्छ, तर यो साह्रो साह्रो रहेछ कि।
यो त हुन्न के, बेकारमा त्यो लिएर हिँडेर
अब
त्यो खानु। यो त मैले अस्ति खाएको हो, हल्का तितो तितो थियो,
यो मजा भएन, अलिक ठुलो हुनुपर्छ कि,
ठुलोको पो मजा आउँछ फेरि।
म त साह्रो सानो भयो
अहिले चाहिँ हामी जस बाहुनथानबाट फर्किँदैछौँ। हाम्रो प्रवीण सरले यहाँ के भन्छ यसको नाम, यहाँ काँडा घाँस खाँदैछ।
काँडा।
अब
ल बिहान बिहान चाहिँ यस्तो खानुपर्छ साथी हो। जब जब खानुहुन्छ तब तब तपाईँको स्वास्थ्य पनि एकदम शुद्ध पवित्र राम्रो हुन्छ है। यस्तो
स्वाद कस्तो छ त नि?
यसको स्वाद चाहिँ अलिअलि तितो तितो हुन्छ। अनि यसको तितो हुनुको कारण चाहिँ यसको यो बाहिरको खोल चाहिँ राम्रोसँग चाहिँ क्लियर नभएर नत्र मिठो छ।
हो, हामीहरू हिँड्दै पनि छौँ अनि ट्राभल गर्दैछौँ। अब हामी यहाँदेखि जान्छौँ। हाम्रो बाइक पार्किङतिर पनि हामी लगभग लगभग आइसकेका छौँ। अब के धेरै नआएर हिँड।
यो रहेछ दामी यार।
अनि त्यसपछि अब हामी जान्छौँ घरतिर, भात खाएर फेरि हामी चाहिँ अब फेरि घुम्न जान्छौँ। हाम्रो प्रवीण बिहान बिहान मर्निङ वाक गरिरहेछ, भर्खर उठेर आएको त्यही भएर। भाइहरू चाहिँ मजाले गफ गर्दै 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 हिँड्नु भएको छ होइन। हाम्रो प्रवीण सर उहाँसँग हिँड्दै हुनुहुन्छ। अनि
भिरकोट होला, भिरकोटमा पर्छ।
भिरकोट यहाँ उतिर आउँदैछौँ हामी। यो के भन्छ गेटनेर हाम्रो बाइक पार्क भएकोतिर।
यतातिर आउँदै हुनुहुन्छ। र उयो चाहिँ हाम्रो बाइक भएको पार्किङ हो। अनि अब हामी जान्छौँ है त। हाम्रो बाइकहरू हो। अब चाहिँ हामी यहाँदेखि हामी जान्छौँ। अब हाम्रो दाइहरू यहीँ हुनुहुन्छ। अब हामी जाने। धेरै धेरै हजुरहरूले मेरो भिडियोलाई हेरिदिनु भयो, लाइक सेयर सब्सक्राइब पनि गरिदिनु भएको छ, अनि कमेन्ट पनि गर्दै हुनुहुन्छ।
My chapel has to be online.
अनि धेरै धन्यवाद हामीलाई हाम्रो भिडियो हेरिदिनु भएको लागि।
Oh yeah, chapel is
अब भने हामी जान्छौँ। Bye bye, see you on next video. गरे बाई गर न, के हो र।